नमस्ते, स्वागत छ अर्को एउटा episode the cricket ground with शरदमा। आज हाम्रो गेस्ट हुनुहुन्छ बासिर अहमद, जसले एउटा म्याच विनिङ इनिङ्स खेलेका थिए यसपालि एनपिएलको सिजन 2 मा कर्णाली याकसँग, र उहाँको करियरको जर्नी र यो एनपिएलको सिजनको बारेमा हामी थोरै कुरा गर्नेछौँ र केही इन्ट्रेस्टिङ फनी कुराहरू पनि हामी प्रस्तुत गर्नेछौँ। तिमीसँग पनि हङकङमा कुरा गर्छु भन्दा भन्दै मिस भयो, किनकि त्यो दिन हाम्रो पार्टी थियो राति होइन। पहिला त बधाई छ तिमीलाई, यस्तो राम्रो खेल्यो अस्ति लास्ट इनिङमा हाम्रो कर्णालीसँग। I think त्यो रिजनले गर्दा उनीहरूको राम्रो खेलिरहेको थियो नि त कर्णालीले, अनि तिम्रो त्यो इनिङ यस्तो भयो कि उनीहरूले कमब्याक गर्नै गाह्रो भयो कि टुर्नामेन्टमा।
हजुर
हिजो पनि काठमाडौँसँग राम्रो भएन। सो के यो इनिङको बारेमा कुरा गरौँ कि पहिला तिमीलाई चाहिँ त्यो हुन त यस्तो इनिङहरू तिमीले अस्ति लोकल क्रिकेट डोमेस्टिक क्रिकेट सबैमा खेलिरहेछ होइन, तर यो पालि चाहिँ सकायो नि त गेम।
हजुर हजुर।
कसरी त्यो तिमीलाई यो पालि त्यो आफूलाई तिमीले पेसेन्ट राख्यो कि आफूलाई?
दाइ यस्तो थियो कि म बस्दाखेरि ग्राउन्डमा टाइम लिगम एकछिन, बरु एउटा पार्टनरसिप बनाऊँ 40-50 रनको, अनि त्यसपछि लास्टमा 5 ओभरमा हेरौँ गेम के हुन्छ। अनि तिनीहरूको टिममा 2-3 जना स्पिनर थियो, अनि मेरो सोचाइ थियो कि एउटा ओभरमा एउटा दुईवटा ओभरमा ठुलो रन आएपछि हामी म्याच जित्छौँ, बिलिभ थियो आफूमाथि।
सो कोही प्लेयरलाई तिमीले त्यो फरेन उनीहरूको टिमको प्लेयर बलरहरू कसैको अगेन्स्टमा चाहिँ यसलाई चान्स लिँदिनँ या कसलाई चान्स लिन्छु भनेर त्यसरी केही प्लान गरेको थियो कि?
प्लान यही थियो मेरो कि दाइ बरु मिडियम पेसरलाई अलि एउटा दुईवटा मतलब डाट भएपछि केही छैन, तर स्पिनरमा त्यो रन कभर भइहाल्छ।
राइट।
मैले स्पिनरलाई टार्गेट गर्दै थियो।
ए तिमी त्यही भएर तिमी लेफ्ट ह्यान्डर भएको हुनाले सायद सोमपालले विपिन र युवराजलाई बलिङै गर्न ल्याएन होइन, उनीहरूको सबभन्दा एक्सपिरियन्स बलर वाटै थियो र त्यसलाई पनि तिमीले 2 कि 3 छक्का हान्यौ होइन।
हजुर हजुर। दुई छक्का त्यो ओभरमा 19 रन आउँदाखेरि हामी माथि चढेको।
अनि त्यो ओभरमा चाहिँ तिमीले म यसलाई हान्छु नै भनेर सोचिसकेको थियौ।
मैले नारायण जोशीलाई भनिसकेको थिएँ कि म यो ओभरमा चान्स लिन्छु, अरू तिमी स्ट्राइक पाउँदाखेरि बल जसरी पनि डट नहोस्, अनि म हान्छु यसलाई 2-3 छक्का।
ओके,
कन्फिडेन्ट पनि थियो कि हान्छु म।
त्यही त। अनि नारायणसँग खेल्दाखेरि तिमीहरूको के डिस्कस, चाँडै गयो नि त विकेट अगाडिको, के डिस्कस गरिरहेको थियो?
नारायणलाई मैले भनिरहेको थिएँ कि नारायण आफूमाथि बिलिभ राख, बरु जुन यस्तो इनिङ बहुत खेलेछौ, अनि बिलिभ राख, हामी एउटा पार्टनरसिप गर्न अनि सकाएर जान्छ, छक्का 6-7 छक्का हानेपछि हामी जितिहाल्छौँ गेम।
त्यही त, म त्यही त अब सबभन्दा खुसी लागेको कुरा त हामी फरेन प्लेयरभन्दा तिमीहरू राम्रो नेपालकै हाम्रो प्लेयरहरूले राम्रो खेलेर जिताइरहेको थियो टुर्नामेन्ट गेमहरू।
हजुर
अहिले हेर्दाखेरि पनि यो टप रन गेट हान्ने मान्छेहरू र टप विकेट टेकरमा 5-6 जना हाम्रै छ कि टप 10मा नेपाली प्लेयरहरू, त्यो त हाम्रो लागि एकदम ठुलो कुरा हो होइन।
हजुर हजुर दाइ।
अनि के सोचेर आएको थियो तिमी एनपिएल यो सुरुभन्दा अगाडि?
त्यही त्यो माइन्ड सेटमा त्यही थियो कि दाइ कि 2-3वटा गेम त फिनिस गर्छु, मेरो जुन रोल छ टिमले मलाई जुन माथि बिलिभ गरेछ त्यो रोल खेल्न पर्यो अनि टिमलाई जिताउन पर्यो।
चिया खाँदै गफ गरौँ होइन, चिया सेलाउँछ फेरि। तिम्रो चियाको कहानीहरू अब अरूलाई सोध्छु म, अहिले त सोध्दिनँ। एकदम राम्रो राम्रो कहानी छ भन्छ बासिरको उसको साथीहरूले है।
हुन्छ दाइ।
तिमीलाई चिया चाहिँ एकदम बच्चादेखि दुधभन्दा चिया बढी खान मन लाग्ने?
चिया एकदम मनपर्छ दाइ मलाई।
घरमा पनि सबले धेरै चिया खानुहुन्छ?
घरमा चिया जहाँ पनि चिया मलाई चाहिन्छ दाइ, म्याच हुँदाखेरि पनि चिया मेरो।
ए दिनमा कति कप खान्छौ?
दिनमा त अहिले दाइ धेरै खाँदैन, तर 6-7 कप भइहाल्छ, तर पहिला पहिला धेरै हुन्थ्यो।
अच्छा, तर लाइक अब जस्तो होटेलमा बस्दाखेरि त चिया पाउँदैन नि त धेरै।
चिया पाउँदैन तर म तल गएर खाइहाल्छु दाइ।
ए बाहिर गएर पनि खाइहाल्छ होइन, जहाँ भए पनि।
हजुर।
अरू कोही छ तिम्रो हाम्रो टिममा जस्तो तिमीसँग धेरै गएर खाने चिया पार्टनरहरू?
अब नेसनल टिममा हुँदाखेरि आसिफ दाई छन्, आरिफ दाई छन्। आसिफ दाई त लास्टै चिया लभर हुनुहुन्छ।
तिमी र आसिफमा कसले बढी खान्छ चिया?
आसिफ दाई, म त ब्याक भइहाल्छु कुनै कुनै बेलामा।
आसिफले खान्छ। ए
अनि डगआउटमा बस्दाखेरि नेसनल टिममा आसिफ दाईले खान्छौ चिया? अँ दाइ खान्छु। फेरि दाइले भन्नुहुन्छ जाऊ चिया लिएर आऊ खाऊँ, यस्तै।
अच्छा, अहिले त अब पहिला त फेसिलिटी पनि हुँदैन थियो कि चिया बनाएर खाने, कफी बनाएर खाने। अहिले चाहिँ अब त्यो राम्रो भएको छ। हाम्रो पालामा त तातो पानी पाउन नि गाह्रो थियो भाइ।
हजुर।
तर खुसी लाग्छ अलिकति त्यसले तिमीलाई के लाग्छ, त्यसले अलिकति ब्याटिङ गर्न जानु अगाडि त्यसले हेल्प गर्छ?
मलाई त्यो चिया खाँदाखेरि दाइ पोजिटिभ फिल हुन्छ एकदम।
ए स्ट्रङ फिल हुन्छ।
हजुर
ए ओके, त्यो पनि राम्रो। कोही कोहीले कफी खान्छ होइन, जस्तो अब नेसनल टिममा हेर्दाखेरि करणले एकदम कफी खाएको देख्छु म, अरू पनि धेरै होला होइन कफी खानेहरू?
हजुर हजुर। हजुर दाइ।
अहिले त अब म धेरै नेसनल टिममा नभएर मलाई याद छैन, तर करणले खाएको चाहिँ एकदम देख्थेँ अनि एकदम घोटी घोटी बनाउँथ्यो कि तिनीहरूले चिया कफीहरू।
हजुर
अब यो एनपिएलकै कुरा गर्दाखेरि यस्तो ठुलो ठुलो प्लेयरहरू आएछ होइन विराटनगर टिममा, अब डुप्लेसी पनि आउँदैछ आज भन्ने सुनेको थिएँ।
हजुर।
अहिलेसम्म तिमी त्यो ड्रेसिङ रुममा उनीहरूसँग बोल्दाखेरि जति पनि अब उनीहरूको बडी ल्याङ्ग्वेज होइन, उनीहरूको गेमको नलेज, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नेपाली प्लेयर र तिनीहरूमा के फरक छ जस्तो लाग्छ तिमीलाई?
माइन्ड सेटअप तिनीहरू क्लियर हुन्छन्, एकदम डाउट हुँदैन, अनि हार्डवर्किङ पनि हुन्छन् दाइ।
ए तिमीलाई कसैले केही यस्तो गर भनेर टुर्नामेन्टको बेलामा या त्यो अगाडि के भन्यो?
मैले गप्टिल मान्छेसँग अलि कुरा गर्छु म ट्रान्सलेटर लिएर, अनि माइन्ड सेटअपको बारेमा बुझ्छु के माइन्ड सेटअप हुन्छ।
राम्रो नि। तिमीलाई अहिले यो गेम जिताएपछि लास्ट गेम के भने यिनीहरूले? एकदम राम्रो खेल्यो भने, किनकि तिम्रो स्टोरी नै गप्टिलले सेयर गरेको थियो कि होइन, अनि त्यत्रो ठुलो इन्टरनेसनल प्लेयर होइन, जसले अब world Cup legend player, त्यत्रो ठुलो प्लेयरले तिमीलाई इन्टरनेसनली सेयर गरेको देखेर चाहिँ एकदम खुसी लागेको थियो कि, किनकि धेरै भएको छैन कि नेपालमा त्यस्तो त्यत्रो ठुलो स्टेचरको प्लेयरले।
हजुर हजुर हजुर, legend. हजुर हजुर हजुर
उहाँहरूले अनि तिमीलाई यस्तो विदेश लिगमा ट्राई गर्छु यता केही भन्नुभएको छैन?
भन्नु।
त आफै आउन सक्छ होइन, चान्स आउन सक्छ। यस्तै इनिङहरूले त हो नि करियर चेन्जिङ इनिङ जस्तो लाग्छ।
हजुर
अब यसो तिम्रो पर्फर्मेन्स हेर्दाखेरि लास्ट 2 वर्षमा अब हामी सँगै खेलेका थियौँ विराटनगरमा होइन, त्यसपछि अहिले हङकङमा खेल्यौँ, त्यो बाहेक अरू कहीँ खेलेका थियौँ र छैनौँ।
हजुर। छैन।
तर मैले यो कुरा तिमीसँग हङकङमा नि गरेको थिएँ, हामी ब्रेकफास्ट टेबलमा कुरा गर्दाखेरि तिम्रो यो 2 वर्षपछि म अहिले तिम्रो गेम हेर्दाखेरि एकदमै धेरै इम्प्रुभमेन्ट देखेँ होइन। तिम्रो कन्सिस्टेन्सी सबभन्दा मन परेको चाहिँ मलाई तिम्रो रेगुलर छ कि धेरै फेल चाँडै तिमी फेलिङबाट रिकभर गरिरहेछौ।
हजुर हजुर।
सो त्यसको चाहिँ के कारणले भइरहेको छ त्यो जस्तो लाग्छ तिमीलाई?
मलाई दाइ यस्तो फिल हुन्छ कि जति मेहनत गर्छन् त्यति फल मिल्छ। अब आज रिजल्ट नआउँछ भोलि आउँछ रिजल्ट दाइ, मलाई त्यस्तो फिल हुन्छ। अरू माथिवालाको हातमा धेरै हुन्छ, भरोसा धेरै छ, बिलिभ।
हो नि। सो तिम्रो रुटिन कस्तो हुन्छ उता भैरवातिर? तिमी कपिल वस्तुबाट हो नि खासमा होइन?
अब हजुर लुम्बिनी।
तिमी लुम्बिनी, सरी लुम्बिनीबाट। सो त्यहाँ त तिमीले बस्ने ठाउँमा खेल्ने ग्राउन्डहरू थियो र त्यहाँ धेरै
हजुर म पहिला खेल्दाखेरि दाइ टेनिस खेलेको।
टेनिस क्रिकेट
हजुर त्यसपछि फेरि यता एकचोटि बसन्त सरले हेर्नुभएको।
बसन्त साई ठकुरी अहिले काठमाडौँको कोच।
हजुर हजुर हेर्नुभएको।
हजुर।
त्यसपछि फेरि दुई तिनजना दाइ हुनुहुन्थ्यो हाम्रो, एउटा अहमद दाइ भन्ने छन्, एउटा जुगेश वर्मा दाइ छन्।
ए
तिनीहरू दाइले बहुत सपोर्ट गर्नुभयो मेरो। अनि टेनिस क्रिकेट नखेल बरु डिजु खेल। त्यसपछि बसन्त गुरुको एउटा क्लब थियो तिरुपति क्रिकेट क्लब, त्यो क्रिकेट क्लबमा बसन्त गुरुले आफै भन्नुभयो दाइहरूलाई कि यसलाई पठाइदे म हेर्छु अनि मेरो क्लबबाट यसले खेल्छ।
तिरुपति।
त्यसपछि गुरुको क्लबबाट स्टार्ट गरेको।
ए सो गुरुको बसन्त गुरुको बसन्त, म त बसन्त दाई भन्छु उहाँलाई, धेरै हात रहेछ तिमीलाई माथि ल्याउनुमा है।
हजुर बसन्त गुरुको हात छ, अहमद दाईको हात छ, हाम्रो कपिल वस्तुको फैजल दाईको हात छ, अनि जुगेश वर्मा दाईको पनि हात छ यसमा।
अच्छा फैजल, ओके।
धेरै सपोर्ट गर्छन्, ब्याटहरू सामानहरू सबै धेरै सपोर्ट गरेछन्।
तिम्रो ठाउँबाट पहिलो इन्टरनेसनल नेपालको लागि खेलेको तिमी बाहेक फैजल हो कि अरू पनि कोही थियो कि?
हजुर हजुर फैजल दाई, फैजल दाई अहिले भर्खर रिसेन्ट रौनक श्रीवास्तव भाइ खेलेछ अन्डर 16।
फैजल हो। ए चिया खाँदै गरौँ, कुरा गर्दै गरौँ। अनि सो त्यहाँ अनि टेनिस बलबाट तिमी खेल्यौ भन्यो होइन यो?
हजुर लुम्बिनी नवयुवा क्लब एउटा हाम्रो क्लब छ, त्यही
ए सो त्यसले गर्दा तिमीलाई हिटिङमा कति हेल्प हुन्छ जस्तो लाग्छ?
धेरै हेल्प हुन्छ दाइ हिटिङमा।
सो जस्तो मान्छेहरूले भन्छ नि ड्युज क्रिकेट खेल्ने भए चाहिँ टेनिस खेल्नु हुँदैन भनेर, तिमीलाई के लाग्छ त्यो खेल्न नहुने त्यस्तो केही छ र?
अब प्रोफेसनलमा आएपछि दाइ टेनिस क्रिकेट खेल्न हुँदैन, तर जबसम्म प्रोफेसनल चाहिँ खेलेर हुन्छ
तर ब्याट स्विङको लागि त कहिलेकाहीँ खेल्दाखेरि त राम्रो हुन्छ जस्तो लाग्छ हिटिङको लागि होइन?
हुन्छ। हिटिङमा धेरै फरक पार्छ,
किनकि मैले दिपेन्द्र सिंह ऐरीहरूलाई होइन, यिनीहरूको छ नि त्यो ट्युको केटाहरू सन्दीप जोरा, यिनीहरू पनि टेनिस बलले प्र्याक्टिस गरेको देख्थेँ कि ब्याट स्विङको लागि।
हेल्पफुल हुन्छ दाइ धेरै हिटिङको लागि।
अनि तिमी त्यो बेला बलिङ स्पिन गर्थ्यौ कि पेस गर्थ्यौ?
Medium pace, left arm medium pace.
medium pace गर्थ्यौ। ए अनि जब क्रिकेट ड्युज बलले खेल्न थाल्यो त्यो बेलामा चाहिँ तिमी त्यो बेलामा अनि के स्पिन गर्न थाल्यो कि के सुरुदेखि नै?
हजुर हजुर स्पिन गरेको थियो त्यसमा। हजुर
ए सो यो 2 वर्षमा तिमी नेपालीबाट खेल्यो, त्यहाँ पनि 50sहरू हानेको देखाएको थिएँ मैले क्यानाडासँग होइन?
हजुर। हजुर।
तिमी नै भनिदेऊ न को कोसँग कति रन हानेको थियो।
अब क्यानाडासँग हाम्रो सिरिज भएको दाइ, त्यसमा 3टा ओडिआई म्याच भएको, दुईटामा 50 हानेको, एउटामा 50 not out हानेको, त्यसमा म्यान अफ the match भएको।
50 हानेको थियो।
3टा गेम भएको थियो, दुईटा हारेको, एउटा जितेको। अनि त्यसपछि आयरल्यान्डसँग हाम्रो सिरिज भयो ए टिमको, अनि त्यसमा त्यस्तो राम्रो भएन मेरो, अनि हामी सिरिज पनि हार्यौँ।
हो। अनि आसाम पनि अस्ति गयो नि, आसाम पनि गयो।
हजुर।
अब आसाममा चाहिँ धेरै ब्याटिङ बलिङ आएन कि क्या हो होइन?
बलिङ राम्रो भयो दाइ, ब्याटिङ आयो तर त्यस्तो भएन।
त्यस्तो भएन। ए ठिक छ।
हजुर।
अनि जुन मलाई त्यो अब रिसेन्टली हङकङको जुन सिरिज थियो तिम्रो 4वटा देशको भएको थियो कुवेतसँगको फाइनलमा, तिमीले त्यो जिताइसकेको गेम लास्टमा त्यो आउट हुँदा कस्तो फिलिङ भएको थियो?
हजुर। हजुर। एकदम दुःख लागिरहेको थियो दाइ कि आज यो जिताएको भए अर्कै माहौल हुन्थ्यो। अनि खुस
तिमीसँग नन स्ट्राइकमा को थियो?
ललित दाई,
ललित थियो। अनि के कुरा भयो तिमीहरूको?
ललित दाई, अब ललित दाईले मैले भने दाई म जिताउँछु, तर थिएन किस्मतमा, जितेन।
सो अब अहिले जस्तो तिमीले त्यो गेम अनफर्चुनेटली भनौँ न हार्यो, अहिले त्यस्तै गेम तिमीले यहाँ जितायो होइन, अनि तिम्रो सेलिब्रेसन पनि हेऱ्यो हामीले होइन। यो तिम्रो लागि सबभन्दा इम्पोर्टेन्ट गेम जस्तो लाग्छ अहिलेसम्म जिताएकोमा?
इम्पोर्टेन्ट छ दाइ धेरै।
अनि सबैभन्दा तिम्रो अहिलेसम्मको इनिङमा कुन चाहिँ तिमीलाई बेस्ट लागेको छ खेल्दाखेरि अहिलेसम्म जति पनि तिमीले नेपाल एबाट खेल्यो?
त्यो एउटा हङकङको सिरिज पनि ग्रेट थियो दाइ, तर फिनिस भएन। फेरि यहाँ एउटा एनपिएलमा भर्खर रिसेन्ट जुन कर्णालीसँग भयो त्यो
कर्णालीसँग, त्यही त। सो तिमीलाई त्यो इनिङमा जुनमा तिमी भन्यो नि आउट भयो नि, 4 रन बाँकी थियो होइन तिम्रोमा, तिन रन, 3 बलमा 4 रन।
तीन बलमा 4 रन।
सो त्यो बेलामा त्यहाँ फिनिस भएन होइन, योपालि फिनिस हुँदाखेरि के माइन्डमा तिमीले आफूलाई भनिरहेको थियो त कि अहिले जसरी तिमीले अहिले गर्न सक्यो नि त, अहिले त फिनिस गर्न सक्यो, छक्कै हानेर जितायो नन्दनलाई होइन।
हजुर। यसपालि यही मनमा थियो दाइ, म जसरी पनि जिताएर जान्छु कि, किनकि एकचोटि गल्ती भइसक्यो, गल्ती
सो तिमीले यो सर्ट हान्नु हिर्काउनु अगाडि, फ्लिक गर्नु अगाडि के दिमागमा केही थियो, के चलिरहेको
दिमागमा यही थियो कि नन्दु दाइले वाइड फिल्डिङ लिनु भएको छ, अनि वाइड हजुर अफ साइडमा फिल्डिङ लिनु भएको छ, अनि त्यहीँ फाल्नुहुन्छ।
उता अफ साइडमा ब्याटिङ?
म अफ स्टम्पतिर सफल गएँ, अनि म लेग साइडको स्क्वायर लेगको फिल्डरभित्र थियो, त्यहीँ टार्गेट गरेको थिएँ।
ए तिमीलाई लागेको थियो त्यो खुट्टातिर फाल्छ भनेर त्यसले?
सफल गरेर आयो त दाइले पनि कन्फ्युजनमा हुनुभयो कि कता फालौँ, त दाइले यतै फालिदिनु भयो खुट्टातिर।
अनि स्विङ गर्दा यतापट्टि अलिक सानो पनि थियो कि?
हजुर।
सानो पनि थियो होइन, एकदम राइट अप्सन पनि भयो। बल त त्यस्तो सजिलो आइरहेको त थिएन ब्याटमा जस्तो लाग्थ्यो, अलिक फसी नै रहेको थियो है।
गाह्रो थियो दाइ।
बरु त्यो कटर बलहरू हान्न चाहिँ अलिक गाह्रो भइरहेको थियो कि जस्तो लाग्थ्यो।
हजुर। हजुर।
वेल अब अहिले एनपिएलको स्ट्यान्डिङ हेर्दाखेरि टफ कम्पिटिसन चलेर एकताका त तिमीहरू दुईजना टिम मात्रै सुदूरपश्चिम र विराटनगर मात्रै माथि हुन्छ जस्तो लाग्थ्यो, अहिले काठमाडौँ पनि माथि आइपुग्यो होइन।
हजुर।
अब झनै गेमहरू इम्पोर्टेन्ट हुन्छ कि जस्तो लागिरहेछ।
हुन्छ दाइ, अब पोइन्ट टेबल एकदम भाइटल भइसकेछ।
सुदूरसँगको गेममा के लागिरहेछ? सबले त्यो गेममा आँखा छ, शनिबारको गेममा हुन्छ नि,
त्यो सुदूर टिम एकदम राम्रै छ टिम छ।
उनीहरूलाई जित्नलाई के गर्नुपर्छ जस्तो लाग्छ?
के
धेरै प्लानिङ त नखोल तर पनि
अब प्लानिङ त गर्नै पर्छ दाइ, कुन गेम हराउनको लागि केही न केही त प्लानिङ गर्नै पर्छ।
अलिअलि भन्दाखेरि गर्नै पर्छ। अहिले आधीभन्दा बढी टुर्नामेन्ट सकिँदाखेरि पनि टुर्नामेन्टमा चाहिँ को टप 2 टिम कुन टप 4 भनेर त्यस्तो फिक्स भइसकेको छैन नि त। हुन
अहिले मात्र सुदूर भएको छ मात्र।
सुदूर चाहिँ पक्का छ। त्यही त इन्ट्रेस्टिङ भएको छ, लास्ट टाइमको भन्दा इन्ट्रेस्टिङ भएको छ।
हजुर।
अनि लास्ट इयरको भन्दा अहिलेको पिचहरू कस्तो लाग्यो बासिरलाई?
दाइ पिच त राम्रै छ दाइ, पिच राम्रो छ,
राम्रो, लास्ट इयरको भन्दा राम्रो छ। अनि यो फ्लड लाइटमा खेल्दाखेरि कस्तो लागिरहेछ?
एकदम मजा आइरह के दाइ, अर्कै फिलिङ आइरह एकदम। भित्र घुस्दाखेरि ग्राउन्डमा अर्कै जोस आउँछ पुरा।
सो त्यो सेकेन्ड ब्याटिङ गर्दा फर्स्ट ब्याटिङ गर्दा केही फरक लाग्छ नाइट गेममा?
अब त्यही हो, बलरलाई अलिकति ग्रिप गर्दाखेरि दिक्कत हुन्छ सेकेन्ड इनिङमा।
ग्रिप गर्दा ए भिजेकै हुन्छ।
हजुर, ड्यु हुन्छ राति।
सो टावल युज गरिरहेछ सबैले।
हजुर।
सो त्यही ड्युको इफेक्ट हामी सबै टुर्नामेन्टभरि भइरहेको छ, तर एकदमै धेरै त परेको छैन नि होइन, अलिअलि परिरहेछ त्यस्तो।
धेरै छैन, अलिअलि
सो ब्याटिङ फर्स्ट गर्दा सेकेन्ड गर्दा त्यस्तो फरक कन्डिसन भएको छैन, यस्तै यस्तै छ।
छैन।
अनि तिमी इन्डियातिर गएर पनि कुनै यसो ट्रेनिङ लिएको थियो रिसेन्टली?
हजुर, जान्छु गौतम बुद्ध क्रिकेट एउटा एकाडेमी छ, त्यहाँ गएर गर्छु ट्रेनिङ।
यो किनकि अहिले सबै क्रिकेटरहरू जान्छ नि दिल्लीमा।
नै दिल्लीमा होइन, सिद्धार्थनगर।
ए यो चाहिँ अच्छा ठ्याक्कै बोर्डर साइडमा छ।
हजुर,
ए त्यहाँ चाहिँ कोचहरू को छ?
विवेक त्रिपाठी, विपिन त्रिपाठी।
ए उहाँहरू राम्रो लेभल खेले होला होइन?
हजुर,
अनि ग्राउन्डहरू पनि राम्रो छ है?
राम्रो छ, स्टेडियम छ।
म्याचेसहरू धेरै हुन्छ कि के हो?
हजुर हजुर, ओपन नेटहरू धेरै हुन्छ।
ए ओपन नेटहरू धेरै हुन्छ, त्यही त। सो जस्तो अहिले तिमीले रेगुलर रनहरू हान्दाखेरि पनि नेसनल टिममा तिमीलाई नाम आइरहेको थिएन नि त। हुन त तिमी युके गयौ नि होइन?
हजुर हजुर
युके तिमी दुइटै T20 र 50मा थियो र?
हजुर हजुर, दुईवटा गेम खेलेको दाइ,
कतिवटा गेम खेल्यो त्यहाँ? दुइटा गेम खेल्यो। तिमी सेटिस्फाई भयो आफ्नो पर्फर्मेन्स हेरेर?
दुईवटा गेम पाएको दाइ, पर्फर्मेन्स भएन।
ओके, सो के के रिजनले त्यहाँ भएन जस्तो लाग्यो तिमीलाई? कन्डिसन या
कन्डिसन होइन दाइ, हडबडायो कि मलाई फिल भयो कि त्यहाँ हतार गर्ने।
ए अलि हतार गरे जस्तो भयो?
अनि एउटा म्याचमा ओडिआईमा मेरो गर्दाले 10 रन पेनाल्टी पनि खाएँ,
के भएको थियो र मैले बिर्सेँ।
त्यो बिचमा भागेको कि दुईचोटि।
ए मिस्टेकले भाग्यो बिचमा, त्यही त।
हजुर,
त्यो चाहिँ कुनसँग थियो टिमसँग?
नेदरल्यान्ड।
नेदरल्यान्डसँग। ओके, सो यो जुन तिमीले लास्ट इनिङ्स खेल्यो नि, यस्तो इनिङ्स पहिला पनि खेलेको थियो तिमीले कतै कुनै लेभलमा?
हजुर, डोमेस्टिकहरूमा यस्तो।
तिमीले पिएमको फाइनलमा नि हानेको थियो नि होइन, 86 not out first batting गरेर होइन?
हजुर, yeah हजुर,
सो अब तिमीले यो रिपिट गरिरहेछ नि हरेक कुरा, हरेक टाइम यो रिपिट गर्दा चाहिँ तिमीलाई अब त्यस्तै सिचुएसन आउँदाखेरि अटोमेटिक हुन्छ कि के हुन्छ जस्तो लाग्छ?
बानी भइसकेछ दाइ।
बानी भइसकेको छ होइन? किनकि म पनि यही नम्बरतिर खेल्थेँ नि त, अनि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो कि त्यो सिचुएसन आउने बित्तिकै थाहा हुन्थ्यो कि के गर्नुपर्छ भनेर। अनि अब तिमीले यो जितायो नि गेम, जिताएपछि मेरो पनि ठुलो टर्निङ पोइन्ट थियो कि करियरमा। एउटा 2011मा शक्ति दाईसँग थिएँ क्या म, तिम्रो आफ्नै ठाउँकोमा दाई हो होइन, उहाँसँग फाइनलमा हामी युएसँग ड्र भएर गेम, तर ट्रोफी हामीले पायो कि।
हजुर हजुर
अनि त्यो गेममा not out धेरै त हानेको थिइनँ मैले, 37 कति थिएँ not out हानेको, तर त्यो एउटा गेम जिताएपछि चाहिँ अर्को गेममा त्यस्तै सिचुएसन आउँदा अब म जिताउँछु, अब त जसरी पनि जितिन्छ, आनन्द त टेन्सनै फिल हुँदैन थियो कि।
हजुर हजुर
अब प्रब्लली तिमी पनि म बाहिरबाट हेर्दाखेरि अब तिमीसँग कुरा गर्दाखेरि मलाई त्यस्तै फिलिङ आइरहेछ कि तिम्रो यो गेम चाहिँ एकदमै ठुलो टर्निङ पोइन्टवाला थियो र अब तिम्रो त्यो सिस्टममै बसिसक्यो कि त्यो फिनिसिङ गर्ने कसरी, कसरी not out भएर जिताउने।
हजुर हजुर
किनकि इन्डियामा त तिमीलाई थाहा छ नि, रन स्टार्ट भएपछि छोड्दैन ब्याट्सम्यान, छोड्छ त?
हजुर,
तिमीले त झन् इन्डियामा गएर खेलिरहेछ, कस्तो लाग्छ त्यहाँको ब्याट्सम्यान?
छोड्दैन। त्यहाँको ब्याट्सम्यान त्यही हो, पाएपछि छोड्दैनन् दाइ।
त्यहाँको र नेपालकोमा के फरक लाग्छ तिमीलाई? के किन फरक छ जस्तो लाग्छ नेपाली ब्याट्सम्यान?
यस्तो छ दाइ, यहाँ धेरै गेम हुँदैन, इन्डियामा प्र्याक्टिस कम गर्छन् अनि म्याच धेरै खेल्छन्, त्यसले गर्दा माइन्ड सेटअप तिनीहरूको अर्कै हुन्छ पुरा।
अनि डेज क्रिकेट खेल्छ।
हजुर, रेड बलले धेरै क्रिकेट खेल्छन्।
अस्ति तिमीहरूले खेल्यो नि त होइन, जय ट्रोफी 3 2 डे, त्यसमा कस्तो फिल भयो थियो खेलेर चाहिँ?
हजुर, राम्रो फिल भयो, तर कोहीले त्यस्तो गेम एक दुईजनाले त्यति डेज गेम भयो, एक दुईजनाले सेन्चुरी हाने, तर त्यस्तो कसैको ब्याट्सम्यानको अनि 200-300 बल खेलौँ टाइम लियौँ त्यस्तो कसैको भएको छैन।
त्यो तिमीलाई त्यो बेलामा चाहिँ त्यो पिच धेरै टर्निङ भएर पनि हो जस्तो लाग्यो कि हामीले एडजस्ट गर्न नसकेको?
हजुर, वीरगन्जको टर्निङ विकेट थियो पुरै, अनि जनकपुरको एकदम राम्रै विकेट पाटा।
राम्रो राम्रो पिच थियो है, त्यहाँ पनि त्यस्तो रन बनेन।
हजुर
अब सायद फर्स्ट टाइम पनि खेलेर होला होइन डोमेस्टिक क्रिकेट।
हजुर,
तिमीलाई चाहिँ खास तिमी सुरुमा आउँदाखेरि तिमी बलिङ अलराउन्डर थियो कि ब्याटिङ थियो?
पुब्दु सरको बेलामा मैले बलिङ अलराउन्डर बनेर गएँ।
हो त्यही त, मलाई त्यस्तै याद छ कि क्याम्पमा आउँदाखेरि तिमी बलिङ धेरै गरिरहन्थ्यौ।
हजुर हजुर,
अनि कसरी तिमीले चेन्ज गर्यौ त आफ्नो ब्याटिङमा?
आफूमाथि बिलिभ, म ब्याट्सम्यान थियो त, तर त्यस्तो चान्स पाएको छैन नि ब्याटिङमा, 8 नम्बर 9 नम्बर 10 नम्बर। फेरि मेहनत गर्दा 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 ब्याटिङ गर्दा गर्दा म्याच खेल्दा खेल्दा।
ओके, तिम्रो इन्टरभ्यूमा पनि मैले अस्ति स्टेटमेन्ट हेरेको थिएँ, अब तिमीलाई सोधेको थिएँ नि त के अरे अब यो इनिङले चाहिँ तिमीलाई बोलाउँछ वर्ल्ड कपमा जस्तो लागेको छ भन्दा तिमीले भगवान्ले अब माथिले चाहिँ अल्लाहले जे भन्नुहुन्छ त्यो प्लान होला भनेर। सो तिमीलाई बिलिभ छ त्यति गडमा त्यति?
हो, अल्लाह भगवान्माथि बहुत बिलिभ छ मलाई, सब माथिवालाले दिन्छ।
तिमी उहाँहरूकै लेखेको छ होइन, जे लेखेको छ, तर मेहनत पनि त गर्नुपर्छ नि त होइन, हामीले पनि त मेहनत गर्नुपर्छ।
हजुर हजुर हजुर, मेहनत आफ्नो हातमा कर्म हो, दिनेवाला माथि हो।
तिमीलाई अब अझै सेलेक्टरहरूलाई खुसी हुन त सेलेक्टर हामीसँगै जानुभएको थियो हङकङमा होइन, लेखबहादुर सरले हेर्दै हुन्छ होला पछि यो।
हजुर
अब त्यहाँ कति इम्प्रेस हुनुभयो कि भएन थाहा छैन, तिमीले धेरै त्यहाँ के गर्न टाइमै थिएन नि त, 5 ओभरको गेम होइन, तर पक्कै पनि हेर्नु भएको होला सरले यो इनिङ त होइन, रमाइलो पनि भएको थियो सरसँग त्यो टुरमा होइन।
हजुर हजुर हो, हजुर, जेन्टलम्यान छन् एकदम सर।
तिमीलाई पर्सनली बोलाएर के भन्नु, केही सजेसन दिनुभएको थियो कि, किनकि तिमी एकदम राम्रो खेलिरहेको छौ अहिले एनपिएलमा?
हजुर सर, अस्ति सजेसन दिएको, अलि मेहनत गर, हार्डवर्किङ चाहियो।
अच्छा, हङकङमा होइन, किनकि उहाँ पनि एकदमै इन्डियामा खेलेर क्यालकटामा खेल्नु भएको, उहाँसँग त्यो ब्रेन छ कि क्रिकेटिङ ब्रेन छ होइन, त्यो हामीले पनि एक्सपिरियन्स गऱ्यौँ।
हजुर हजुर हजुर,
उहाँ हामीभन्दा बढी जोसिरहनु भएको थियो होइन।
लेजेन्ड छन् एकदम।
अनि कस्तो राम्रो सेलिब्रेसन गऱ्यो हामीले टुर्नामेन्टमा, टिमको राम्रो नभए पनि इन्डिभिजुअली सबैले रमाइलो भयो होइन, राम्रो पर्फर्मेन्स भयो।
हजुर, रमाइलो भयो।
तिमीलाई के गोल के अचिभ गर्न मन छ कि नेपालको लागि खेलेर,
मलाई दाइ एउटा ड्रिम छ कि एउटा दुईवटा ठुलो गेम जिताम के,
ड्रिम के छ? सो टाइम आउँदैछ होइन। तिमीलाई चाहिँ खास आफ्नो पर्सनली तिमीलाई चाहिँ कुन अर्डरतिर तिमी त्यहाँ तिमीलाई कम्फर्टेबल लाग्छ?
मिडल अर्डर दाइ, गेम चलाउने टाइममा।
मिडल अर्डरमा होइन। ओके, मैले तिमीलाई याद छ होइन, अब तिमीले माइन्ड गर्छौ कि के गर्दैनौ होइन, मैले तिमीलाई विराटनगरमा नै हो कि कहाँ हो, अब त्यो T10 game थियो नि त, अनि पिच पनि एकदम झुर थियो होइन, म क्याप्टेन थिएँ नि त त्यहाँ होइन, अनि अब हान्न एकदमै गाह्रो थियो त्यहाँ पिच होइन, अनि तिम्रो लागिरहेको थिएन क्या त्यहाँ, लागिरहेको थिएन।
हजुर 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 हजुर
अनि मैले तिमीलाई र हाम्रो राजु कस्तो नाम बिर्सेँ यार उसको, रजाली के दुईजनालाई भने यिनीहरूलाई म्याटमा चाहिँ ठोक्छ होइन, पिचमा चाहिँ यिनीहरूको लागिरहेको छैन भनेर, तिमीलाई याद छ त्यो?
हजुर हजुर
याद छ होइन। तर मलाई अहिले तिमीलाई हेर्दा तिमीले जसरी हानिरहेको छौ यति मलाई खुसी लागेको थियो। मलाई पुबुदु सरले नै सेम गर्नुभएको थियो कि, म जब सुरुमा आएको थिएँ मलाई तिमी 50 ओभर्समा फोकस गर होइन, अहिले त्यो स्टोरीहरू पनि छ, अनि मलाई त्यो मनमा लागेको थियो कि, अनि मलाई अहिले त्यो हेर्दा तिमीलाई त्यस्तो भनेको थियो, तिमी अहिले जसरी हिटिङ गरिरहेछ, छक्का इजिली हानिरहेछ, तिमीले त्यसको लागि केही मेहनत स्पेसिफिकली गर्यौ कि के?
हजुर हजुर दाइ, मैले अहिले एनपिएल पहिला भन्दा अनि मैले छक्कै हान्ने मात्र प्र्याक्टिस गरेको दाइ, ओपन नेटमा।
ए ओके, कति मतलब कतिवटा बल हिर्काउँथ्यौ तिमीले?
हजुर दाइ, अहिले 1-1.5 घन्टा ओपन नेट गर्ने अनि 30वटा 35वटा 40वटा छक्का हान्ने, यही माइन्ड सेटअप मेरो थियो अहिलेको जुन एनपिएल पहिला।
ए त्यो भयो, अच्छा। अनि यसको लागि तिमी केही जिम एक्सर्साइजहरू पनि गर्यौ कि?
गर्छु दाइ, बिहान जिम गर्छु, फिटनेस गर्छु।
ए गर्छौ। ए तिमीलाई चाहिँ केमा बिलिभ हुन्छ, कुद्नेवाला फिटनेसमा बढी हुन्छ कि एक्सर्साइज पावरवाला लाइक जिमवाला टाइपको बढी?
ग्राउन्डमा, ग्राउन्ड दुइटैमा।
पहिला त यसमा धेरै ध्यान दिँदैन थियो नि त क्रिकेटरहरूले, तर अब त फिटनेसको लागि एकदम नेसनल टिममा पनि फिटनेस ट्रेनरहरू छ होइन।
हजुर हजुर हजुर,
पहिला तिमी गर्थ्यौ यो सबै?
पहिले त त्यस्तो थिएन तर अहिले हजुर अहिले रेगुलर मतलब रुटिन भइसकेछ पुरै, के के गर्न छ, के के खान छ, सब रुटिन।
तिमी दुब्लो थियो नि त पहिला धेरै। ए खानामा पनि एकदम कन्ट्रोल गर्यो?
हजुर, पहिलाभन्दा त धेरै, पहिले जे पाए त्यही पहिले खाइदिन्थ्यो, अहिले
के चेन्ज गर्यो तिमीले? एउटा चिया बाहेक चिया बाहेक चाहिँ चिया चाहिँ छोड्न सकेको छैन होइन।
चिया त
सो लाइक सुत्नु अगाडि पनि खान्छ तिमीहरू चिया कि खाना खाएपछि?
चिया त जति टाइम पाएपछि खाइदिन्छु दाइ।
ए हो, किनकि मलाई चाहिँ चिया सुत्नु अगाडि खायो भने निद्रा लाग्दैन होइन, तिमीहरू चाहिँ पचाइसकेको रहेछ। तिम्रो वर्ल्ड कप खेल्ने चाहिँ ड्रिम थियो कि थिएन त?
ड्रिम त छ दाइ, कोलाई ड्रिम हुँदैन वर्ल्ड कप खेल्न, यति ठुलो थिएन दाइ।
लास्ट टाइम तिमी क्याम्पमा थियो कि थिएन? वर्ल्ड कप थिएन। अनि त्यो टिभीमा हेर्दा तिमीलाई के फिल भएको थियो त?
लाग्छ दाइ, किन लाग्छ, म यहाँ आएको भए कति राम्रो हुन्थ्यो।
म कस्तो भने देख्छु कि प्लेयरहरू नेपालमा अब हुन त सबैजना भाइहरू हो, तर एक दुईवटा टुर्नामेन्टमा एकदम राम्रो खेल्ने होइन, अनि त्यसपछि फेरि फ्लप हुने, त्यो कन्सिस्टेन्सी कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ तिमीलाई
धेरै हुन्छ दाइ, त्यो धेरै म्याटर गर्छ।
होइन?
यो एउटा खेलिदियो त्यसपछि स्टोरी, मिडियाबाजी यो सब।
त्यति म तिम्रो देख्दा पनि देख्दिनँ सोसियल मिडियामा, त्यति तिमीलाई मन लाग्दैन कि तिमीलाई बिलिभ छैन त्यसमा?
हजुर, मन लाग्दैन दाइ मलाई यो सोसल मिडियाबाजी।
मन लाग्दैन। तिमी अनि के कुराले चाहिँ तिमीलाई इन्ट्रेस्ट लाग्छ? जस्तै कसैलाई मुभी हेर्न मन लाग्छ होइन, कसैलाई चिया खाँदै गफ गर्न मन लाग्छ।
नै दाइ, मलाई बिल्ला हान्न मजा आउँछ।
ए अरूलाई रमाइलो गर्न, जिस्काउनलाई, अरूलाई जिस्काउन।
जस्तो अब के के पनि थियो लास्ट टाइममा होइन, कृष्ण कार्की यदि चिन्नुहुन्छ कि चिन्नु, भैरवाको लुम्बिनीको क्याप्टेन धेरै वर्ष र मसँग भैरवा ग्ल्याडिएटर्समा धेरै टिमहरूमा खेल्यो उसले।
हजुर
तिमीहरू दुईजना एकदम जोक गरेर देख्थेँ मैले होइन, सँगै खेलेको बेलामा।
हजुर।
उसँग रिलेसन के छ तिम्रो?
के के दाइ त आफ्नो के के दाइ बलिङ गर्दाखेरि म जो 1 किलोमिटर पनि टाढा छु, अब बुढाउ भनिदिन्छु, दाइले चिन्नुहुन्छ कि यही हो।
सो उसको अपोनेन्ट भएर खेलेको छ कि छैन तिमीले?
खेलेछु, धेरै म्याच खेलेछु,
खेलेको थियो। अनि कतिको हुन्छ एकअर्कासँग
रमाइलो हुन्छ। के के दाइ ब्याटिङ आउँदाखेरि अनि मैले बलिङ गर्दाखेरि दाइलाई कहिले माथि दिँदैन।
जिस्काउँछौ?
अरू दाइले भन्नुहुन्छ कि अरे बुढाउ माथि फाल न।
ए अच्छा, अहिले यो लास्ट गेममा पनि देख्यौँ नि हामीले सोमपाल र सन्दीपको अलिकति अब त्यो एउटै टिम हो, सबैजना दाजुभाइ नै हो होइन।
हजुर हजुर,
यो हेर्दाखेरि कतिको रमाइलो लाग्छ, किनकि कोही जित्दा एकअर्कालाई जिस्काउने यो भइरहेको छ होइन गेममा।
भइरहेको छ दाइ त।
अनि यो कुनै ठुलो कुरा पनि होइन होइन, रमाइलोकै लागि गरेर हो, रमाइलोको लागि गरेर हो।
होइन दाइ, यो त रमाइलो
त्यो इमोसनै आएन भने त क्रिकेटमा खेल्नको मजा नै के भएर होइन।
हो, चाहिन्छ अलिकति त।
मलाई लाग्दैन कसैले पनि कसैको नराम्रो चाहन्छ, तर अब गेममा एकअर्कालाई हिजो पनि मैले देखेँ कि गुलसन र करणको होइन
हजुर, त्यो मोमेन्टम आइहाल्छ त्यस्तै।
मोमेन्टमा त्यो भइहाल्छ, तर सबैले हाँसी खुसी नै लिइरहेको छ होइन, त्यो चाहिँ रमाइलो लाग्छ।
हजुर हजुर
ठिक छ बासिर, यति नै कुरा गरौँ योपालि होइन। फेरि पनि तिमीले अब नेपाललाई यस्तै चान्स पाएको बेला जिताऊ गेमहरू होइन, होपफुल्ली तिमीलाई त्यो वर्ल्ड कपको स्क्वाडमा देख्न पाऊँ। वेल, अब धेरै कुरा त गर्नु छैन बसिर, अब एकदम खुसी लाग्यो होइन तिमीले जसरी एउटा जस्तो त्यो हङकङ गएको केटाहरूमा अब सबले राम्रै त्यहाँ खेल्यो होइन, त्यहाँ नखेलेकोले यहाँ राम्रो खेलिरहेछ कि।
हजुर
सो कन्टिन्यू गर होइन, अब यो एनपिएलमा जिताउने कोसिस गर।
हजुर
I'm sure अहिले तिमीले जुन प्रोसेसमा फलो गरिरहेछ एकदम धेरै सक्सेस पाउँछौ होइन, किनकि त्यो मिडल अर्डरमा मिसिङ काहीँ न काहीँ एकजना दिपेन्द्र त छ नेसनल टिममा, तर यस्तो गेम चलाउने प्लेयर त्यो पनि लेफ्ट ह्यान्डर एउटा एडभान्टेज हुन्छ नि त।
हजुर। अनि एउटा कुरा भन्न चाहन्छु दाइ, अस्ति हङकङमा तपाईँसँग कुरा गरेर धेरै मोटिभेट गर्नुभयो, त्यसको लागि thank you. अनि तपाईँले भन्नुभयो कि जति सुकै गर नमाजहरू पढिराख, अहिले म त्यो फलो गरिरहेको, त्यसको लागि thank you भन्न चाहन्छु।
ए एकदम एकदम, त्यो चाहिँ सबले सिक्नुपर्ने कुरा हो जस्तो लाग्छ, किनकि जति मन शान्त भयो होइन, जति आफू आखिर दिएको त उपरवालाले नै, माथिकोले भगवान्ले नै हो नि होइन, हामीलाई गडले नै दिइरह हो।
हजुर हजुर हजुर
सो त्यो धन्यवाद जति हामी हुन्छौँ त्यसको लागि त्यति राम्रो पर्फर्मेन्स हुँदै जान्छ।
हजुर
अब I think हाम्रो रिलेसन यहाँ मात्रै होइन, मैले तिमीहरूलाई जहिले पनि हामी कुरा गरौँला फ्युचरमा भनेकै छु।
हजुर,
So thank you so much यहाँ आयो र फेरि पनि म तिमीलाई कहिले भेटेर कुरा गरौँला फ्युचरमा।
हुन्छ, thank you दाइ।
Thank you so much, thank you.